सो नमस्कार दर्शक, तपाईँहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। फेरि पनि आइसकेको छु। अनि आज चाहिँ म अहिले चाहिँ गगनहिलमा छु, त्यही हो। अनि आज चाहिँ अब म अहिले चाहिँ किन आएको भन्दाखेरि चाहिँ मेरो हजुरआमा चाहिँ अलिकति फेरि गाह्रो, अलिकति गाह्रो लास्ट सिक भइदिरहेको क्या। अब फेरि त्यो वाला सिक
बडा हरामी हो बेटा।
धेरै नै अब गाह्रो भयो होइन। अनि चाहिँ म अनि उहाँको लागि चाहिँ अब हस्पिटलमा टक्क लगाएर टिकट काट्नलाई चाहिँ जाँदैछु अहिले चाहिँ है। मौसम छ यस्तो छ, यतापट्टि यस्तो छ है त। र म चाहिँ पाटन हस्पिटलबाट भित्र छिर्दैछु। चाहिँ केयर गर्नुपर्छ त्यही भन्न चाहन्छु सबजनालाई। के बा ल हेरे हेरे भइसक्यो ल दसैँ लगाएर होला मान्छे चाहिँ वाइल्डली आज चाहिँ फर्स्ट टाइम मैले यसरी लास्ट कम मान्छे देखेको। सो अनि के अरे आएँ, त्यसपछि सुनसान देखाएको थिएँ मैले। सुनसान देखेपछि त ल के हो मा होइन आम्बो। अनि त्यसपछि के भयो भन्दाखेरि चाहिँ खास चाहिँ के भएन, टिकट काट्ने काउन्टरमा पुगेँ है। अनि टिकट काट्ने काउन्टरमा पुगेपछि त लाइन बस्नु पर्यो। मान्छेहरू टन्नै थियो, मान्छेहरू टन्नै आएपछि ट्याक्क लगाएर सेक्युरिटी गार्डहरू ठ्याक्क ठ्याक्क। आज चाहिँ अलि ढिलो खोल्छ किनभने डक्टर अलिकति सुत्नु भएको छैन, उहाँ एक घन्टा हिजो अलि पार्टीमा अलि दारू सारू खाएर बसेको, त्यही भएर आज अलिकति 7 बजीतिर काउन्टर खोल्छ है भनेर भन्नुभयो। तर डक्टर उयो चाहिँ थाहा भएन है। अनि त्यसपछि अहिले 7:25 भयो। अनि सो मलाई त्यहाँ अलिक पचेन। We have 45 minutes, why we wastage our time, you know that भनेर ट्याक्क लगाएर मैले त्यहाँ एउटा बालाई मेरो लाइन हेरिदिने बा, नत्र फेरि यसले नक्कै नखाला भनेर यसो भनेर हात जोडेँ। अनि त्यसपछि टक्क लाएर अहिले चाहिँ म यसो होइन केयर अफ हेल्थ, खाजा त अब खानै पर्ने हुन्छ, ड्याङ्ग लाएर यसो चिया सिया ड्याङडुङ ब्ल्याङबुङ हानेर होइन जाउँला बेकारमा कहाँ अब होइन, भोक त बस्नु भएन। टक्क लाएर यता 5 स्टार होटल कता छ, त्यो 5 स्टार होटलतिर जम्मा छिरेर टक्क लाएर हेर्नु पऱ्यो कि अब पैसा सैसा पनि लिएर आएको छु ल्याउनु त। ओहो यो पुरी तरकारी हान्नु पर्ला जस्तो है, मिठो हुन्छ पुरी तरकारी हेर ल ल यहाँ बनाइरहेछ। अब मैले मगाउनु पर्ने होला नि त होइन। ल ल अब यहाँ टक्क लाएर यसो म चाहिँ अब एक्लै भए के भन्नु, अब कहाँ बस्नु त। भेज चाउमिन, चिकन अन्डा मिक्स, चिकन चाउमिन, अन्डा मिक्स, तरकारी चाउमिन, चिकन चाउमिन, ए के अरे तरकारी soup, chow soup, chicken soup, जोई soup, chow soup, chow chow fry, chow
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
जेरी पुरी तरकारी, पुरी तरकारी।
हमारे यहाँ ऐसा ही होता है।
सो गाइस सुन्दै नसुन्दै आएछ क्या, बालै नदिएर आएछ, पुरी सुरी सब यसरी फालिदिनु हुन्थ्यो। अब यो खान मन लागिरहेको छ नि त, भोक पनि लागिरहेको छ नि त। केटाहरूलाई म थर्काइदिनु हुन्थ्यो नि ल, 4-5 जना छ अहिले फेरि खानै नपाइकन पिटेर पठाइदियो भने त होइन, अलिकति खेमेको पनि अलिकति छ नि त अब होइन, जिस्केको नत्र कसम फेरि जिस्केको है जिस्केको, न त तिमीहरू मरिसक्थ्यो। ल गाइस अब पुरी तरकारी चाहिँ मिठो अवस्थामा चाहिँ खानुपर्ने हुन्छ। पुरी तरकारी त एकदम मिठो रहेछ। अनि पुरी चाहिँ कति धेरै ल्याएको, तर जस बुझेर ल्याएर रहेछ, यति त खान्छु म, अझै थपिदिन्छु। पैसा हरायो जस्तो लागिरहेको क्या आजभोलि त लास्ट गाह्रो छ गाइस। मानवता भन्ने एउटै छैन, पैसा भन्ने त ए ढुट्टो पार्छ यिनीहरूले।
ए पैसा नभएपछि किन खाना आएको याद होइन, कहिलेकाहीँ हराइदियो भने त ल हेर न कस्तो स्थिति हुन्छ होला। ल अहिले त मानवता भन्ने नै छैन हौ गाइज। त्यही भएर म पैसा बिना अर्को पसलहरूमा छिर्न मन लाग्दैन क्या। म खाएपछि भेटौँ। ओके। जे होस् यहाँभरिमा पानी चाहिँ मिठो लाग्यो, पानी चाहिँ मिठो लाग्यो, पानी चाहिँ दामी रहेछ नि त। ल मैले खाइसकेँ, अब जाँदैछु, 8 बज्नु लाग्यो। धन्यवाद, ल जान्छु है त। ल दामी रहेछ एकदमै, सब किरा सिरा फट्याङ्ग्रा सब गडेउला सडेउला सब मिसाएको रहेछ गाइस, सब खाइदिए, दामी मिठो रहेछ यार। के अरे अभि दसैँ आइरहेको छ दाइ, सिधै आउँछ के अरे टन्नै हुँदो रहेछ। 110मा परेको थियो उसको, मलाई चाहिँ अगायो, म सेटिस्फाई भयो यार, मलाई राम्रो लाग्यो। ठिक छ, पैसा खर्च गरेपछि अलि अगाएको जस्तो पनि हुनु पऱ्यो।
Few moments later.
So guys, it's heavy फेरि ल्याङ भयो। के भन्दाखेरि चाहिँ चस्मा लाउनु पऱ्यो, लाज लाग्यो नि त। अब
क्या बात कर रहे हैं?
नाक कान ए के अरे नर्मल उपचार मात्र गर्छु भनेको थियो क्या, मैले त आमाको नर्मल होला भन्ने ठानेको होइन। अनि त्यसपछि नर्मल होइन रहेछ। अनि त्यसपछि return back to the home भन्यो होइन, ओके बोस भनेर ड्याडले कल गरेर यहाँको ओके बोस भनेर मैले रिटर्न ब्याक हुनु। अनि अहिले चाहिँ म कहाँ जानु लाग्छ भन्दा यत्तिकै डुलिरहेको छु। अहिले चाहिँ माहौल यस्तो छ, मलाई सुहायो कि सुहाएन यार सोध्नै, रिटर्न ब्याक हुँदैछु। अनि अहिले म यसो दसैँ हेर्दैछु। अनि मैले चाहिँ तपाईँको यो एउटा पेज छ क्या, हाम्रो यो ओपाज कफीबाट दाइले होइन, दाइले अब जुत्ता पसल नै खोल्नु भएको छ अहिले। अनि उहाँले चाहिँ एकदमै सेल पनि गरिरहनु भएको छ, एकदम खुसी लाग्छ दाइ देखेर, दाइको भिडियो हेरेर चाहिँ मलाई खतरा लाग्छ, किनभने एउटा सर्ट टाइम कस्तो ह्याप्पिनेस दिँदाखेरि चाहिँ खुसी लाग्छ।
Thank you so much.
अनि म पनि एउटा यसो जुत्ता किनौँ भनेर आएको छु, अनि त्यहाँ चाहिँ अब यसो सपोर्ट गरे जस्तो नि हुन्छ होइन, सस्तोमा ल्याएर पनि छ भनेर भनेको, खोइ ढोकै खोलेको छैन रहेछ यार। ओहो खोलेकै छैन रहेछ यार। ओहो ल म त सेल लिन आइसकेँ नि फेरि। ओ भइसक्यो, ओपन भइसक्यो छैन।
भएन।
अनि हाम्रो यो जुत्ताको आज नै छ भने होइन,
आज छ अहिले 10 बजी।
कति बजी हो? 10 बजी पो हो। ल म्या गाइस ल्याङ हुने भयो त यार, अहिले लिएर जानु मिल्दैन होला है।
कहाँ मिल्दैन।
है 10 बजे खोल्छ। ल एकछिन बजी आउँछु है त म है, मेरो लागि एउटा बुक गरेर राखिदियो
हुन्छ ल। होइन, कहाँ टिकटक गर्दै जस्तो लाग्यो।
हो र होइन होला।
हो।
ल एकदमै thank you so much, हाम्रो ब्रदरले नै हेर्दो रहेछ। ल एउटा बुक गर्नु पऱ्यो यसो आउँ, अहिले म आउँछु है त, है त 10 बजे होइन त।
ल।
ल 10 बजे के गरेर बस्ने म फेरि। ल अब यहाँ किन्नै पर्ने हुन्छ भने, किनभने अब एउटा ज्या सपोर्ट गरे जस्तो हुन्छ, अब आज जुत्ता छैन, जुत्ता अब 1300मा पाउनु भयो it's not a joke, वा हुन्छ नि त। अनि ओके यहाँ चाहिँ अब तपाईँहरूले यसरी बजारहरू देख्न सक्नुहुन्छ। यहीँ कुरेर बस्ने हो, कुरेर बस्ने हो, मतलब जुत्ता लिएरै जाने हो। मान्छेहरूको अगाडि के हुन्छ, ओ my God 80,000को जुत्ता, ओ 1 लाख, ओ 250। हाम्रो जति सस्तो भयो त्यति हो बाबु, 850 अब 750 त्यहाँ दियो भने यहाँ दाइ न साई गइदिने हो त्यहाँ, उता 700। ए किन बाबु अघि नै छ, यहाँ यहीँ रहेछ त यार है। यो स्वेटर 400मा हो, 400मा दिन्छ भने त यहाँ सुतौँ, यहाँ ढोका खोल्नु यहाँ। 10 बजीसम्म we have कति, अब हामीले 8 बजे, 8 नि बजा होइन, 10 बजीसम्म के गरेर बस्ने त? यहाँ माउन्ट एभरेस्ट, सगरमाथा, ओ दुबई, कतार, ओ अस्ट्रेलिया गएर एक सो हानेर आउँ क्या हो। तिमीलाई पनि म बिर्सिदिन्छु। यस्तो स्टेजमा पर्फर्मेन्स हेऱ्यो भने चाहिँ मान्छेहरू छक पर्छ क्या, दङ पर्छ।
बेटा, तुमसे ना हो पाएगा।
Oh what is this? Oh my god, मलाई पो हेरेर रहेछ मासाला। सारङ्गा कोपावाचिकुआहता। ल अब एकछिन भनेको के गर्ने होला यार, अहिले गएर एकछिनमा रिटर्न पनि हुन मिल्दैन फेरि। आइडिया केही पनि आएको छैन अहिलेसम्म। सोच्दैछु। 10 बजी खुल्छ अरे यार, म यत्रो 8 बजीदेखि गइरहेको छु। मलाई त राम्रो जुत्ता र मा यो सस्तो जुत्ता दियो भने त मा। ओहो धेरै धेरै धन्यवाद एकदमै यार। खोइ त दाईहरू आउनु भएन है, माथि हुनुहुन्छ। अनि खोल्ने चाहिँ पसल चाहिँ कति बजी हो अब खोल्ने? ल एउटा जुत्ता आज चाहिँ झन् सेल हो नि फेरि होइन? आज चाहिँ कतिमा दिएको छ दाइले? आज त्यो अस्ति चाहिँ कतिमा दिएको रहेछ? 16। आज त दसैँ नै लाग्ने हो गाइस। आमामा धेरै डिस्काउन्टमा नि होइन, धेरै डिस्काउन्टमा नि होइन। यो भनेको धेरै राम्रो लाग्यो मलाई चाहिँ। जस दाइहरूले अब यसरी अब हुनेको पो लामो 2,50,000 3 लाख लाउँछ त, नहुनेले त यहाँ आमामा 850 भन्यो भने झन् अझ हारले सुन्थ्यो है। तर यता फेरि गाह्रो पर्छ नि त, यता पनि उठाउनु पर्यो। तर दाइले अब आर्थिक एउटा छुट्टै स्थितिमा हेल्प गर्नुभएको छ, त्यो चाहिँ म खुसी लाग्छ मलाई। दाइ त हुनुहुन्न होला, माथि हुनुहुन्छ? ओहो अहिले मिल्यो भने यसो भेट्नु पर्ला भने फेरि मलाई चाहिँ यस्तो ठुल्ठुलो मान्छे भेट्दाखेरि चाहिँ लास्टको गाह्रो लाग्छ क्या, मुटु काम्ने होइन, खुट्टा हल्लिने, यस्तो यस्तो कामहरू हुन्छ। ल एकदम खुसी लाग्यो ब्रदरहरू नि हेर्छु। मेरो भिडियो कतिको हेर्नुहुन्छ त हजुरहरूले? हो र हजुर?
हजुर
ए यता पो रहेछ त। माथि ऊ चाहिँ खोलिसकेको छैन, क्याफे खोलेको छैन है? त्यो पनि खोलेको छैन, क्याफे पनि खोलिसक्यो?
क्याफे त खुलेछ।
अनि अघि नै तिमीले रोकेर यार।
होइन, म त उस्तो स्टोर पो खुलेको छैन भनेको त।
ल अब गएर त्यसो क्याफेमा माथि गएर
ल्याउनु त आउनु दाइहरू पनि हुन्छ।
ल ओके माथि नै जानु पर्ला जस्तो है। जाउँ। ओहो ओ my God, म यार आज जुत्ता लिन आएको यार, यहाँ आज सस्तोमा दिइरहेको छ अरे त्यो।
अँ, अहिले हाम्रो स्टोर खुला छैन, 10 बजी मात्र खोल्छ।
अहिले खोल्छ अरे, एकछिन बसेर गरौँ, खोल्छ होला नि। ओहो नमस्ते दा। नमस्ते, एकदम ठिक छ दाइ।
ठिक छ।
हजुर। आमामा के हो यो टेबलमा त नसक्नु छ त।
अनि के छ खबर तिम्रो?
एकदम ठिक छ
यहाँ हल्ला भइरहेको थियो, खेमा आइरहेछ भनेर।
हो र।
अँ ल बस, ल बस बस बस।
यत्तिको चलपल चाहिँ यत्तिको हस् हुन्छ
हाम्रो 10 बजी हो, तर तिमीलाई म एकचोटि उ गराइदिन्छु नि त।
हुन्छ, यत्तिको पावर भयो भने चाहिँ फेरि। ल दाइसँग भेट भयो, मलाई खुसी लाग्यो दाइले चाहिँ। ल यहाँ गाइजहरू अब हामी फोटो खिच्छौँ, बवाल बवाल।
दाइको डाइलग हान्नु
हेर्नुभयो अब कहाँबाट? एकजना तलबाट आउने कि? खुसी लाग्यो यार, आमामा ब्रदरहरूले यस्तो सपोर्ट हान्दा चाहिँ दामी बवाल लाग्यो।
अर्को किचनबाट को पनि हान्नु।
म फोटो हान्नुपर्ने।
ओके त्यसो हान्नु। लास्ट नर्भस भयो नि केटा हो दाइ, कहाँ दाइलाई देखेर त नर्भस भयो नि। अब टक्क लाएर भिडियोमा देख्ने। अब अहिले चाहिँ म यहाँ मूत्र विसर्जन हानेको साग निकालेर ल बाहिर निस्किँदैछु। यहाँको डिजाइनहरू दामी छ। अहिले चाहिँ यहाँ सफा गरेको छैन, सफा नगर्दैन यस्तो चिटी च्याट्ट छ भन्दाखेरि सफा गरेको झन् कस्तो होला। यहाँ चाहिँ फोटो खिच्नु पर्ला जस्तो पर्दैन। ल बवाल छ बवाल छ। ल म तल गएर बस्छु, अब काम गर्नु पर्ने होला। ल एकदम thank you so much. त्यो ए कहाँ जानु, कहाँ जानु?
यतै
यहाँ तिम्रो यहाँमा होइन सबसे होइन सबसे सस्तो के पाउँछ ल भन।
जुत्तामा,
होइन जुत्तामा होइन, खानेकुरामा सबसे सस्तो जे भने त्यही खाइदिन्छु।
खानेकुरामा हाम्रो स्टिक, पोट्याटो स्टिक, टोफु स्टिकहरू 50 रुपियाँ।
कति पर्छ त्यसको? 50 रुपियाँ? 50 रुपियाँ।
गाह्रो छ नि त यहाँ आउनलाई त।
चिया सियाहरू कति पर्छ?
चियालाई म ल्याइदिन्छु हजुरलाई, ल मेरो तर्फबाट म ल्याइदिन्छु
हजुर सस्तोवालामा। पर्दैन, म पैसा फेरि मलाई यस्तो फ्रीमा खाने बानी छैन
होइन कि मेरो हजुरलाई चिनेको भएर मलाई खुवाउँछु नि त म यहाँ।
एकदम खुसी लाग्यो। ल ओइ गाइस, अब फ्रीमै खानु पायो त यस्तो होइन चाहिँ फेरि बिहान बिहान हुँदैन होला नि त बुवा फेरि।
ल होइन, म खुवाउँछु नि त मेरो तर्फबाट आज। ल
यतिको जियोस् गऱ्यो भने चाहिँ ल है व्यवस्था हुँदो रहेछ। ल अब हामी एकछिन बसेर जान्छौँ। माथि आउने?
माथि खोल्ने हो कि?
ए माथि खोल्ने। ल एउटा जुत्ता लिएर जाऊँ भनेको।
हुन्छ, एकछिन 2 मिनट।
ल ओके, होइन हुन्छ म बस्छु। होइन 10 बजे भने होइन हो र, फेरि ऊ गाह्रो भयो भने चाहिँ पर्दैन।
होइन, म तिमीलाई खोजिदिन्छु। होइन, मिलाइसकेको छ, अलिक फोहोर हटाउनु पर्ने बाँकी छ कि बुझ्नु नि।
ए
कसो
ल
के चिया खान्छु
चिया खानु पर्ला दाइ, अब
है? यहाँ एउटा
चिया नै खान्छु म, कफी त मन पर्दैन हौ खासै। यो भाइ चाहिँ चिया गाइस माल आइसक्यो अब यसो कति धेरै यार, यो त वाइल्ड यार। आमामा मासला यार एकदम मिठो रहेछ यार। जस अन्त खाएको भन्दा जस बेग्लै छुट्टै छ, यो छुट्टै रहेछ। वाउ ओके। ए माथि झन् ठुलो स्टोर रहेछ। ल मैले त चियै खाएर पख यो सकाएर जाउँ त। मा कसम गाइस के हो यो, पुरै डोजरले पुरा त्यो फोहोरहरू फाल्न जस्तो रे होइन, उरुम छ
ल गाई चाहिँ
एकदम दाइले एकदम बवाल गरिरहनु भएको छ। हाम्रो लुगा पनि रहेछ, लुगा चाहिँ उ गर्नु भएको रहेछ होइन?
यस्तो छ, लुगा पनि छ, तर अब आजलाई चाहिँ हामी लुगा सेन्ट्रिक भन्दा नि यही सेन्ट्रिक छौँ। अब किनभने दसैँ 2 दिन छ होइन, कपडाको चाहिँ अलिकति स्टक आउट जस्तो भइसक्यो क्या यो दसैँको सेलले गर्दाखेरि।
हजुर हजुर
अब भाइले खोजिरहेको थियो, भेटी होइन। अनि यो चाहिँ अब हाम्रो हिजो भर्खर हामीले नयाँ सामान लिएर आएको थियो। नयाँ सामान ल्याउने बेलामा चाहिँ हामीले चाहिँ सेलमा राख्नलाई पनि सामान पायौँ होइन। यस्तो छ हेरी, यता सेम यो सुज चाहिँ अब 1350मै छ सबै सामान।
हजुर हजुर
अनि यसमा चाहिँ अब त्यस्तोवाला नराम्रो प्रडक्टहरू केही पनि छैन। अनि यिनीहरू चाहिँ फेरि 1650मा छ सबै बक्स प्याकवाला चाहिँ।
ए
यो चाहिँ हामीले सेलमा राख्यो। यो यसमा चाहिँ के भयो भन्दा कोही कुनै कुनै सामान त यहाँ यहीँ कस्टमरले कुल्चिएर फोहोर भएको सामान पनि त्यस्तो त्यस्तो भएको हुन्छ, तर सबै राम्रोवाला सामानहरू।
अनि हजुरले कति कति बजी राख्नु भएको त्यो भिडियो?
यो भिडियो त म 4 बजी होला, 4 AM 2 lakh views पुगिसकेको छ है गाइस अहिलेसम्म।
4 बजे ठ्याक्कै। 4 AM ठ्याक्कै। म पनि अब जस 6-7 बजीतिर यतिकै बसिरहेको थिएँ, जस स्क्रोल गर्दा दाइको ठ्याक्कै आयो। त्यसपछि अब जस अब मलाई पनि क्या लिन मन लाग्यो नि त जुत्ता, अब अहिले थिएन, मलाई पनि सर्टेजै भइरहेको थियो, त्यही भएर
तपाईँले भाइलाई एउटा मेरो तर्फबाट हुन्छ, तिमीले जुनले पनि लिऊ।
हो र।
हजुर,
अब यस्तो अफर चाहिँ नदिनु
मैले साँच्चै भनेको होइन भाइ, राम्रो छ हो कि होइन?
एकदमै। ल अब यस म हेर्छु अब जस म चाहिँ यस्तै ब्लूमै हजुरले ठ्याक्कै रोज्नु भएछ भने मलाई जस्तै मनपर्ने जस हेर्छु म। दाइले फ्रीमा दिनु लाग्यो क्या दाइ, यस्तो नगर्नु न फेरि। जस म एउटा रोज्छु, मलाई चाहिँ यस्तै यस्तै कलरमा मन परेको थियो। ओइ ए दामी रहेछ त होइन, जस लाउनलाई ठिक्क छ क्या, राम्रो छ। जानु दिन्न।
एकछिन म के भन्छ, यो सुजहरू छ नि, जस 2500देखि 3500 लिने सुज यही हो क्या बजारमा चाहिँ 25 to 3500मा।
हजुर हजुर यो त यो चाहिँ अब
अब त्यो धेरै छ नि, अब हाई रेन्जवाला प्रडक्ट चाहिँ डिफ्रेन्टै हो होइन, तर यो मार्केटमा 25 to 3500 पर्ने सुज चाहिँ यही हो है।
हजुर यो त तर एकदम राम्रै, हजुरले धेरै राम्रो गर्नुभएको छ होइन। म चाहिँ तपाईँको एकदम स्पेसल्ली बिग फ्यान, एकदमै खुसी लाग्छ मलाई एकदमै हो भने।
होइन होला।
तपाईँले युट्युबको चाहिँ पहिला पहिला त्यो गाडीमा यताउता चाहिँ हेरिरहेको थिएँ, त्यो फ्रीमा उयो गर्ने क्या, यसो रमाइलो गर्दै।
हजुर,
अनि अहिले युट्युबमा कति उ गर्नुभएको छ
यो गाडी बुक गरेँ के युट्युबमा बनाएर छ, यो दसैँमा चाहिँ मिलेको छैन।
भिडियो? त्यही मैले ऊ चाहिँ
दसैँ स्पेसल भिडियो एउटा बनाउनु बाँकी छ, यो अब पर्सि दसैँ उस बेला
अनि उसको चाहिँ हेरिरहेको छु मैले।
टिकटक सर्ट फर्म चाहिँ
सर्टमा गाई दुइटै लगाइदिने हो।
तपाईँले कुन चाहिँ यो लिने होला नि, मैले यसमा चाहिँ 2250
होइन त्यो
म कसरी मार्जिन प्राइस हाल्नु अब भनौँ न, मैले यसरी प्रोभाइड गरिरहेको छु भनेपछि सोच्नु न, मैले जुन सामान जतिमा प्रोभाइड गर्नु सक्नु त्यतिमै प्रोभाइड गर्ने हो क्या। होइन त भाइ?
अहिले भर्खर एकछिन भर्खर बदलेको क्या, अहिले
यो महँगोमा कि सस्तोमा अब
होइन, 1650 भने है, तपाईँ 50 चाहिँ सुन्नु न।
पछि एउटा एउटा भेटिहाल्छु।
कहिले भेट्ने यार, हिजो भेटेन हाम्रो यतापट्टि।
ल अहिले चाहिँ म यस्तो हिँडिरहेको छु। अब चाहिँ यहाँ ल हेरे गाइस, यसमा चाहिँ रनिङ गर्न नि मिल्दो रहेछ होइन। फाइनली गाइस मैले चाहिँ यो जुत्ता लिने निर्णय गरेँ, किनभने यो जुत्ता मेरो खुट्टामा छिर्दो रहेछ, कम्फोर्टेबल छ अनि मलाई राम्रो लाग्यो कलर पनि।
अर्को भयो नि
यो चाहिँ गर्नु पर्ला जस्तो।
यो दुइटा
यो दुइटा गर्दा हुन्छ। यस ल हजुरहरूले अब जस राम्रो छ। यतापट्टि नि छ है, यो चाहिँ अलिकति त्यही हो हुन चाहिँ, तर अलिकति स्ट्यान्डर्ड, अलिकति हाई भनौँ, हाई कपी भनौँ न, यसमा महँगै कस्तो पर्न जान्छ।
हुन्छ।
ल अब लुगाहरू पनि छ, हजुरहरू लुगा पनि लिएर आउनु होला। अब म आज चाहिँ हेभी सपिङ गरिदिन्थेँ, अब आज चाहिँ अलिकति
त्यो झन् बाइक त्यो फर्स्टमा तपाईँले
म्याटर नो सकिन्न।
राखेको के छ भने कि यताबाट
ल दामी छ, जस हजुरहरू भिजिट गरिदिनु। यो जुत्ता होइन, यो जुत्ता होइन, लगाउन यो जुत्ता। तपाईँले कुन जुत्ता? यो जुत्ता हो र अर्को जुत्ता यो जुत्ता।
होइन, म हेर्दैछु।
ओहो यो जुत्ता जुन हेऱ्यो त्यही गर्नु। यो जुत्ता होइन, यो जुत्ता, यो जुत्ता आमा रनिङ गर्न यो ठिक छ होइन, यो जुत्ता यो पनि दामी छ, यो पनि दामी छ। पैसा छैन, ओ पैसा आएन रहेछ।
कति भयो?
1000। ल एकदमै मैले चाहिँ लिएँ दुइटा, एकदम thank you so much दाइलाई। यसरी मैले चाहिँ एउटा गिफ्ट भनौँ न, एउटा दाइको मायाले जस दिनुभयो, एकदमै खुसी लाग्यो मलाई। अनि हजुरहरूलाई आज भिजिट गरिदिनु, आज चाहिँ बबाले होइन, बबाले मान्छे
सधैँ बवाल आएर चाहिँ आज अझै धेरै बवाल।
सधैँ सधैँ बबाल हुन्छ, अझै बबाल गरिदिनु पऱ्यो, झन् अझै माल झरेपछि झन् अझै बबाल, अब झन् खतरा गर्दै हुनुहुन्छ दाइले एकदम। ओहो मार्टिनहरू पनि रहेछ है, आमामा मार्टिनहरू चाहिँ डेन्जर रहेछ फेरि।
ओन्ली
हजुर
2950 मात्रै हो। सोलहरू हेरेर
ओ my God,
टिम्बरल्यान्ड पनि छ, माथि हेरेर टिम्बरल्यान्ड यो ब्राउन यो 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 तल होइन
यो वाला हो, यो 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 कहाँ तिमीहरूलाई उता
तिमीले सबै देखायो, यही देखाइन त हेर न फेरि।
ए ए ल टिम्बरल्यान्ड स्यान्ड आमामा ल बबाल बबाल छ ज्या ऊहरू। मलाई चाहिँ मार्टिन चाहिँ खुब मनपर्ने हो क्या फेरि। ल नेक्स्ट टाइम पनि म चाहिँ फेरि भिजिट गर्छु, तपाईँहरू अब भिजिट गर्नु न, अनि तपाईँले मिस गर्ने हो त्यही अरू कुरो। अनि एकदमै खुसी लाग्छ मलाई दाईको, म चाहिँ प्राउड फिल गर्छु दाईलाई। नहेर्ने अब कमै होला सायद होइन, कमै होला।
खोइ मलाई थाहा छैन।
जस अब केही भन्न चाहनुहुन्छ त हजुर?
Thank you so much साथी होइन खेमी, मैले पनि उसको भिडियो हेरिरहेको छु होइन, मलाई राम्रो लाग्छ तिम्रो अनेस्टली है।
एकदम हजुर। अबे
मैले त्यो ऊ गरेको
केटाहरू छैन ल है, दसैँ लाग्यो है, दसैँ लाग्यो, दसैँ आयो है। आज त खच्चीको सपिङ भइहाल्यो नि मेरो।
भइहाल्यो, जान लाग्नु भयो?
हजुर हो र, ओ आमा मलाई भेट्ने मान्छे नि रहेछ ओ आमा दाइ, सोचेकै
तपाईँलाई उता भेट्छु भन्दै हुन्थ्यो मेरो भाइ।
ए यहाँ अघि केटाहरू सबजना यहाँ
थिएन। एकदम thank you so much है।
यहाँ म तल बसिरहेको थिएँ खेमी
बा के हो खतै भएछ क्या हो म मा।
अनि यतै आउनु लागिरहेछ जस्तो कुरा गर्दै थिएँ, म त होइन होला भन्दै थिएँ।
ल बिस्तारै है त, टेक केयर। यहाँ छिर्नु पर्ने हो ल एकदम है।
सरी सरी त्यो पनि
ल ब्रदरहरू ल राम्रोसितले खोइ हाम्रो एक दुईजना बोल्नुहुन्थ्यो उहाँलाई चाहिँ ल बिस्तारै है त, ल एकदम बिस्तारै ल राम्रोसितले ख्याल राख्नु होला।
ल है त, ल भाइ,
ल फेरि पनि एकदम भेटेर खुसी लाग्यो भाइ।
ल ह्याप्पी दसैँ है त।
ह्याप्पी दसैँ है त। ल आउँदै गर्छु,
लुगो भने त तिमी बस्ने।
ल आउँदै गर्छु है त। ल बिस्तारै काम गर मेरो भाइ, काम चाहिँ हान्नु पर्यो है, काम चाहिँ हान्नु पर्यो। आफू चाहिँ अलि अल्छी भएको छु त्यही हो। ल बिस्तारै आम्मा यो सब होइन त, ल डेन्जर, यहाँ पनि डेन्जर है फेरि। ल एकदमै राम्रोसितले बस्नु होला है त काम गर्नु। ल ह्याप्पी दसैँ। दिल खुस हो गया महाकाल। कस्तो।
अब त म दाइको फेरि मिठो प्रमोसन, ए ओ पाजा छिरो, ए ओ पाजा छिरो फ्रीमा आइसकेको छ होइन। दाइले जोस मायाले दिनुभएको, जोस मेरो ट्यालेन्ट जोस खुसी लाग्यो मलाई। अब जोस
Proud of you. I'm very, very proud of you.
म मेरो ट्यालेन्टले आफ्नो बिल्ला चाहिँ नगर, जोस खुसी लाग्यो दाइहरूले यसरी सपोर्ट गर्दाखेरि चाहिँ होइन। के भयो भन न छोरा भनेर भन्छ उसको ड्याडीले। ल बिस्तारै है त, ठिकै चिन्दिनँ म फेरि शान्ति मान्छेहरू गन्दिनँ ला, म फेरि मान्छेहरू गन्दिनँ। को मान्छे हिँडेको छ भनेर थाहा चाहिँ छैन मा। को मान्छे हिँडेर कसरी थाहा छ? के बोकेर थाहा छ होला नि फेरि। हातमा के छ, हातमा के छ? ओहो, thank you so much. कहाँ जानु लाउनु भएको? ल ह्याप्पी दसैँ। सो गाइस बवाल भयो नि त। के हो दसैँ लाग्यो नि क्या हो यार? ओइ यो त माइला भाइलाई ठिक छ क्या हो गाइस? यो त लिएर जानुपर्ने हो क्या हो? ओहो मान्छे यो त मेरो भाइलाई माइलालाई ठिक हुन्छ। हामी फेरि त्यस्तो होइन है फेरि गाइस, गाइस त्यस्तो होइन है फेरि, हामी त्यस्तो त्यो माग्ने जस्तो व्यवहार चाहिँ। जय सन्तोष। आज त दह्रो सपिङ भइहाल्यो। यसलाई लगाएर दिनुपर्छ अनि पट्टाएर दिउँ न। भाइले त लाउँछ नि। ए हेलो,
रुको जरा, सबर करो।
तिमीहरूले सपिङ गर्दैन भने हेपे होइन? Let's go है गाइस। केबाट आइसकेको छ माल है? तैँले हेपे होइन? भाइले दाइले सपिङ गर्दैन भनेर यो रिसाएको होइन त? हेर तेरो लागि पाइन्ट ल्याइदिएछु मैले, ला लगा सला।
छ्या, यो त गना हो।
ओहो बाटोमा भेट्टा माल त गनाइ त हाल्छ नि। ओ my god, hi no no no. So भाइहरू यसो हेर्न चाहन्छु चाहँदैन तिमीहरू, माल आइसक्यो guys।
Thank you, thank you.
Oh my god, hey नछुनु है, hi my god, oh
Good morning, good morning.
guys ल हेर्नुहोस् माल। सोध प्राइस सोध त, सोध्दैनस् मलाई?
कति ल भन्दै
25,000।
क्या बोला तूने?
हो
हो र 25,000 मात्र हो र?
त्यति पनि पत्याउँछ कि पत्याउँदैन। ल अब गाइस ऊ भाग्य रहेछ, सुन्न पाइस् भाग्य रहेछ। नछु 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 नछु। ल गाइस अब हामी यसलाई thank you so much tomato Bajaj उपाज, धेरै धेरै धन्यवाद। एक एकवटा लगा, एक एकवटा लगा, एक एकवटा लगा, सबलाई ल्याइदियो भने त सबलाई ल्याइदिएको तिमीहरूलाई, एक एकवटा लगा।
एक एकवटा
म तपाईँहरूलाई डान्स सिकाउँछु, डान्स। कान्छी कता हिँडेको, कान्छी कहाँ ए उल्टो भयो, कान्छी कता हिँडेको, कहाँ पर्यो है घर होला।
ओए नहाने फेरि हानेर आएको तिमीले।
यस्तो यस्तो कान्छी कता हिँडेको, कान्छी कहाँ पर्यो है घर, बिजी हुन्छ होला। कान्छी सबजना सबजना
ओए 25,000 जुत्ता त च्यातेला, 25,000 जुत्ता त च्यातेला।
गजब बेइज्जती है।
तपाईँको ठिक भएन?
कस्तो टाइट भएर
गोडा पनि कोर्नु पऱ्यो नि। अर्को लगाउनु, अर्को तपाईँ चाहिँ अर्को लगाउनु, त्यो ठुलो लगाउनु।
मलाई ठिक भएर। कति लियो यसको?
यसको त्यहाँ भिडियो भइरहेको छ। 25,000,
25,000।
1500,
25,000 हो र?
25,000 हो। दिनको चाहिँ क्यास चाहिँ 1300 दिएको हो।
अडिन्न होला के?
सबलाई सबलाई 101 माल छ सबजना है। रेडी? कहाँ अब यता माथि आउनु पर्यो सबजना। यो जुत्ता 1 2 3। कान्छी कता हिँडेको, कान्छी कहाँ पर्यो है बिजी हुन्छ होला तिमी। नयाँ नयाँ जुत्ता आइसकेको छ। अनि एकदम आमालाई चाहिँ सिधै अब के अरे यो चाहिँ हाम्रो यो टोमेटो उपासबाट दिएको है। अनि एउटा जुत्ताको चाहिँ पैसा दिनुभयो उहाँले, एउटा जुत्ता चाहिँ जोस् मेरो स्ट्रगल, जोस् मेरो स्ट्रगल
ओके
देखेर चाहिँ माया गरिदिनु। उहाँको लागि के भन्नु चाहनुहुन्छ प्लिज?
गाइस,
कान्छी कता हिँडेको, कान्छी कहाँ पर्यो है घर, बिजी हुन्छ होला, के भनिदिनुहोस् आमा।
धन्यवाद भनिदिनु।
म्याडम म्याडम गुड।
म्याडम। यस यस। अनि हाम्रो च्यानललाई चाहिँ यस्तो माया देखाइदिनु उहाँलाई।
सब्सक्राइब।
योलाई
हजुर, सब्सक्राइब भन्नु त।
चाहिँ यो उसलाई चाहिँ भिजिट गरिदिनु भन्नु पर्यो।
सब्सक्राइब।
यो ब्यागमा भएको अक्षरलाई यो चाहिँ भिजिट गर्नु पर्यो,
के भन्नु,
यो चाहिँ भिजिट गर्नु पर्यो भनेर भन्नु न।
यो भिजिट गर्नु पर्यो।
यो चाहिँ भिजिट गर्नु पर्यो म्याडम।
या म्याडम ओके,
या
या
त्यही हो। ल बवाल हुँदैछ अब यहाँ।
खुट्टा हल्लिँदैछ।
आज हाम्रो दसैँ त बबालै जाने भयो त फेरि।
हाम्रो बुढा दसैँ मान्दैछु।
खसी कहाँ छ यार? खसी कहाँ लग्यो? ओहो खसी यहाँ छ है फेरि बाँधिराख्यो। ओ my God, ए कुकुर पो रहेछ ए। खसी भनेको त खसी कहाँ गयो है? आमामामा मारेको छ त, मारेको छ त। त्यही हो अब thank you so much उपास है।
यो भने doctor Martin भन्यो भने ब्ल्याकमा त्यो टर्छ नि साइनमा।
ड्यान त्यही हो। अब दसैँ राम्रोसितले मनाउनु होला। खुसी लाग्यो यसरी अब उनी दिनै खुसी लाग्यो। जस thanks for supporting. अनि धेरै धेरै माया गरिदिनु भएको छ मेरो फ्यामिलीलाई। अहिले आएर चाहिँ मलाई गर्व फिल हुन्छ। जस thank you so much. अनि ल अब एकछिनपछि भेट्ने। मासु पनि गनाएर।
उयो प्यान्ट तपाईँलाई।